अहिले यो पहिलोचोटि नै हामी यो त अब ट्राई जस्तो थियो, त्यसमा पनि हामी गोल्ड मेडल जित्न सक्यौँ, त्यसमा धेरै धेरै खुसी छौँ।
तपाईँहरू आफू मात्रै पुलिस क्लबको प्लेयर मात्रै नभएर सबै क्लबबाट पुलिस टिमबाट पनि प्लेयरहरूलाई लिएर जानुभएको थियो।
हजुर,
त्यसले गर्दा टुर्नामेन्टमा कतिको सहयोग पुग्यो तपाईँहरूलाई?
धेरै सहयोग भयो, किनभने केही अब हामी अलिक केही कमजोर भयो भने चेन्ज गर्ने खेलाडीहरू पनि राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो। त्यही भएर चाहिँ हामीले चाहिँ 3जना खेलाडी हालेका थियौँ। त्यही भएर पनि हामीलाई अझै सहज भयो जित्नलाई।
एज अ क्याप्टेन टुर्नामेन्टभरि कस्तो मेन्टालिटी थियो, प्लानहरू कसरी बनाइराख्नु भएको थियो? किनभने सबै देशहरूबाट त्यस्तो राम्रा राम्रो क्लबहरू आइरहेको थियो होइन, इन्टरनेसनल प्लेयरहरू पनि आइरहेको थियो।
यस्तो थियो, अब पहिला हामी धेरै खासै खेलेको थिएन त्यो टिमहरूसँग, त्यही भएर पनि हामी खेलिसकेपछि पनि अपोनेन्ट टिमको कसरी खेल्छ के खेल्छ भन्ने हामी चाहिँ हेरेर बस्थ्यौँ। अनि त्यही अनुसार चाहिँ हामी चाहिँ यो प्लेयर यस्तो खेल्छ, यसले यसरी हान्छ भन्ने स्ट्राटेजी बनाएर चाहिँ हामी खेल्न जान्थ्यौँ।
अरू गेमहरूमा भन्दा पनि फाइनलमा अलिकति प्रेसर जस्तो देखिन्थ्यो तपाईँहरूलाई, के थियो स्ट्राटेजी अथवा अलिक तनाव धेरै भएको, प्रेसर धेरै भएको हो कि के हो?
प्रेसर भन्दा पनि पहिला चाहिँ हामीले स्टेट हानेको थियो हान्न त, तर त्यो टिम चाहिँ पछि पछिको गेमहरू चाहिँ धेरै राम्रो खेलेर त्यो नै फाइनल आएको थियो। तर त्यो माल्दिभ्सको टिम पनि धेरै राम्रो थियो, अनि त्यसलाई जितेर फाइनल आएको हिसाबले चाहिँ यो टिम पनि राम्रो छ है, हामी केयरलेस गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ खेलाएका थियौँ। तर सानसानो मिस्टेकहरू पनि हुँदा चाहिँ अलि आफूलाई चाहिँ के बिग्रियो के भयो भन्ने जस्तो भएर अलि प्रेसर चाहिँ थियो, तर राम्रो भयो लास्टमा।
टुर्नामेन्टभरिमा तपाईँहरूलाई सबैभन्दा गाह्रो गेम, अलिकति आफूलाई अप्ठ्यारो पऱ्यो, यो जित्न गाह्रो भयो भन्ने गेम चाहिँ कुन थियो?
त्यो माल्दिभ्सको त्यो थाइल्यान्ड प्लेयर भएकोमा चाहिँ अलिक गाह्रो भएको थियो। त्यतिखेर चाहिँ बेस्ट अफ फाइभमा हामी जितेका थियौँ। हामी पोइन्ट माथि धेरै माथि लगे पनि फेरि उनीहरूले ह्वात्तै भेट्न आएको थियो, त्यो बेला चाहिँ साह्रै गाह्रो भएको थियो।
इन्डिभिजुअल रूपमा
राम्रो खेल्यो हामी, खेल्न त सबैजना राम्रो खेलेको हो र अब हाम्रो चारवटा चाहिँ नेपालमा ल्यायौँ, सबै राम्रो नै भएर नै लिएको हो।
बिचमा काबा भलिबलमा गएर पनि तपाईँले मेडल जितेर ल्याउनु भयो, त्यसपछि फेरि अहिले पुलिस टिमबाट मेडल जित्नुभयो होइन।
हजुर हजुर
यो बिचको काबा र अब चाहिँ पुलिस टिममा चाहिँ अब पुलिस टिमले यस्तो ठुलो मेहनत गरिरहेको छ, घरेलु भलिबलमा कहिले अप्सर आउनु छ होइन, यो जितले चाहिँ पुलिस क्लबलाई व्यक्तिगत रूपमा कस्तो कस्तो फाइदा हुन्छ, क्लबलाई चाहिँ?
हजुर। राम्रो भएको, राम्रो खुसी भएको छ। अब अरू गेमहरूमा पनि यतिकै राम्रो पर्फर्मेन्स गर्नुपर्छ भन्ने र आफूलाई जिम्मेवारी अझै थपिएको जस्तो महसुस भयो।